यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले मुलुकको समसामयिक राजनीतिक सवालहरूमा, आर्थिक र सामाजिक सवालहरूमा र अन्य विविध सवालहरूमा, यदाकदा धार्मिक र आध्यात्मिक र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा समेत आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आएको छु र यहाँहरू समक्ष जोडिँदै आएको छु। आजको ताजा सन्दर्भ भनेको नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन। गएको 15 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले पुस 26 गतेबाट 15औं केन्द्रीय महाधिवेशन प्रारम्भ गर्ने गरी जुन एउटा 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ, त्यो कार्यतालिका सार्वजनिक भएसँगै केही हामी सबै नेपाली काङ्ग्रेसका जिम्मेवार नेता कार्यकर्ताहरू आफ्नो वडा, क्षेत्र, पालिका, गाउँ, जिल्ला, प्रदेश र 77 जिल्लामा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। हो, 15औं महाधिवेशनको क्यालेन्डर अत्यन्त टाइट सेड्युलमा आएको छ। महाधिवेशन, एउटा महाधिवेशनपछि अर्को अधिवेशनको क्याजुअलहरू, क्षेत्रीय अधिवेशनपछि जिल्ला अधिवेशन, जिल्ला अधिवेशनपछि प्रदेश अधिवेशनको क्यालेन्डरहरू अत्यन्त टाइट, एक दुई दिनको फरकमा पनि नपारिकन आएको छ। यो युद्ध स्तरमा हामीले काम गर्नुपर्ने अवस्था र स्थिति छ। यसको मतलब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले चुनाव अगाडि नै 15औं महाधिवेशन सम्पन्न गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णय स्वागतयोग्य र सराहनीय छ। किनभने चुनाव अगाडि गर्नै सकिँदैन, चुनाव अगाडि गर्नै मिल्दैन भन्ने धारणा र दृष्टिकोण राख्ने नेताहरू हुनुहुन्थ्यो। तापनि सर्वसम्मत रूपमा 15औं महाधिवेशनको कार्यतालिका पौष महिनामा सकिसक्ने गरी जुन ल्याएको छ, त्यो एउटा सकारात्मक कुरा हो। यसै बिचमा केही साथीहरू, केही नेताहरूले यति टाइट सेड्युलमा आएको महाधिवेशनको बारेमा आशंका, जिज्ञासा राख्नु स्वाभाविकै हो, तर जिम्मेवार पदाधिकारीहरू नै महाधिवेशनको बारेमा प्रश्न उठाउन थालिसक्नु भएको छ, थालिरहनु भएको छ। यो शोभनीय र त्यति राजनीतिक रूपमा मर्यादित कुरा होइन जस्तो मलाई लाग्दछ। 15औं महाधिवेशन कुनै पनि हालत र अवस्थामा पुस महिनामा सम्पन्न भइसक्नुपर्छ, हुनुपर्दछ र यही मान्यता, मूल्य र दृढताका साथ केन्द्रीय कार्य समितिले निर्णय गरेको हो भन्ने कुरा म जस्तै सबै आम नेता कार्यकर्तालाई लागेको छ, त्यो स्वाभाविकै हो। यदि 15औं महाधिवेशनको कार्यतालिका ल्याउनुको लागि ल्याइएको, यो खपतको लागि ल्याइएको हो र 15औं महाधिवेशन हुन सक्दैन भन्ने हामीलाई लागेको छ कसैलाई भने विशेष महाधिवेशन पौषको दोस्रो हप्तामै अपरिहार्य र अनिवार्य रूपमा सम्पन्न हुन्छ भन्ने यथार्थ सत्यलाई पनि हामीले स्वीकार गर्न सक्नुपर्दछ। किनभने त्यो 54% साथीहरूको नेपाली काङ्ग्रेसको रूपान्तरण र परिवर्तन सहितको नेतृत्व परिवर्तन, नयाँ नीति र कार्यक्रम, नयाँ एजेन्डा, नयाँ सोच र दृष्टिकोणका साथ अगाडि बढ्ने दृढता बोकेर आएको त्यो नेपाली काङ्ग्रेस रूपान्तरण, परिवर्तन र नेतृत्व परिवर्तनको दस्तावेजलाई कसैले रोक्न छेक्न सक्ने अवस्था छैन। 15औं महाधिवेशन पौषको अन्तिम हप्ता अथवा 26 गतेबाट जुन क्यालेन्डर आएको छ त्यो अवधिमा सक्नु हामी सबैको दायित्व र कर्तव्य हो। अब यो वा त्यो बहानाले त्यो महाधिवेशन हुन सकेन, गर्न सकिँदैन भन्ने हो भने विशेष महाधिवेशनको अपरिहार्यता र अनिवार्यतालाई कसैले रोक्न सक्दैन र कसैले छेक्न सक्दैन। केही नेताहरूको तर्क आयो, अब यो 15औं अधिवेशनको क्यालेन्डर आइसके पछाडि अथवा कार्यतालिका आइसके पछाडि विशेष अधिवेशनको औचित्य सकियो भनेर आयो, होइन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यो प्रस्ताव पारित भइरहेको मिटिङमा, केन्द्रीय कार्य समितिको मिटिङमा नै फरक मत दर्ज गराउनु भएको छ। यदि समय अभावले, कुनै पनि बहानाले, कुनै पनि नियत र कारणले 15औं महाधिवेशन सम्पन्न हुन सकेन भने विशेष महाधिवेशनको अपरिहार्यता, औचित्यता र राजनीतिक अस्तित्व र हैसियतको बारेमा प्रष्ट रूपमा स्थापित गरिसक्नु भएको छ। यदि पौषको अन्तिम हप्ता 15औं महाधिवेशन सम्पन्न हुन नसकेको अवस्थामा पौषको दोस्रो हप्तामा नै विशेष महाधिवेशन सम्पन्न हुन सक्ने कुरामा आम कार्यकर्ता र विशेष महाधिवेशन पक्षधर सबै साथीहरू दृढ छन्, प्रतिबद्ध छन् र त्यो रूपमा कन्भिन्स छन्। यो बारेमा यति नै। अर्को सन्दर्भमा मित्रहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हिजो आम सञ्चार माध्यमबाट 15औं महाधिवेशनमा सभापति पदको उम्मेदवारी घोषणा गर्नुभएको छ। यसलाई म अत्यन्त स्वागत, सार्थक रूपमा स्वागत किन गर्दछु भने महामन्त्री गगन थापाको सभापतिमा उम्मेदवार हुने घोषणाले नेपाली काङ्ग्रेसको पार्टी पङ्क्तिमा वडादेखि गाउँ नगरपालिका क्षेत्रमा ठुलो उत्साह र ऊर्जा आएको छ। हामीले चाहेको सोचेको नै यही हो भन्ने जुन एउटा हौसला बढेको छ। र मेरो व्यक्तिगत सवालमा भन्नुहुन्छ भने मैले त एक वर्ष अगाडिदेखि नै 15औं महाधिवेशनको सभापति गगन थापा भनेर धारणा पस्कँदै आएको थिएँ र मेरो धारणा, मेरो त्यो दृढता र प्रतिबद्धताले पनि हिजोबाट सार्थकता पाएको छ, व्यापकता पाएको छ र त्यो एउटा औपचारिक रूपमा पार्टीभित्र स्थापित एजेन्डा बनेको छ कि अब 15औं महाधिवेशनमा सभापति गगन थापा भन्ने कुरा उहाँले आफ्नो उम्मेदवारी घोषणा गरेबाट स्थापित भएसँगै सम्पूर्ण नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू, आठवटै तहका कमिटीका सदस्य साथीहरू र 15औं महाधिवेशनमा सरिक भएर जुटिरहनुभएका सम्पूर्ण साथीहरूमा एउटा नयाँ उत्साह, ऊर्जा र हौसला आएको छ। गगन थापा जस्तो अघिल्लो पुस्तालाई पनि विश्वासमा लिएर हिँड्ने, पछिल्लो नयाँ पुस्तालाई पनि सँगसँगै समेटेर लिएर जान सक्ने र जेएनजी पुस्ताको आन्दोलन र भावनालाई बोकेर हिँड्न सक्ने, राष्ट्रिय राजनीतिको व्यापक भूराजनीतिक अवस्था बुझेको र युवा पुस्ताको मनोभावना, मनोविश्लेषण, चाहना र आकाङ्क्षालाई सम्बोधन गरेर हिँड्न सक्ने एउटा सेतु व्यक्तित्वको रूपमा गगन थापाको उम्मेदवारी घोषणाले हामी सबैमा एउटा नयाँ उत्साह र ऊर्जा आएको छ। तसर्थ म 15औं महाधिवेशनको सभापति गगन थापालाई सम्पूर्ण ढङ्गले र सम्पूर्ण रूपमा साथ, सहयोग र समर्थन गर्नुहुन हार्दिक अपिल र आह्वान गर्दछु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार।